सो गाइस, हाम्रो चाहिँ यो गेमको झन्डा त्यो कोही आउट हुन्छ नि, अनि झन्डा यताबाट उठाइदिन्छ कि बल थाहा हुन्छ कि आउट भयो। त्यस्तो गरेर गाइस हाम्रो साथी गाइस यो मिस होइन गाइस, गलत फहमीमा नबस्नु, यो हाम्रो साथी रहे।
रेड फ्ल्याग।
लुटा लुटा किसने उसको ऐसे लुटा के फिर उड़ न पाए। सो गाइस अहिले हामीहरू बास्केटबलको ट्राई गर्दै।
बास्केटबल होइन, भलिबल।
रे कन्न पछाडि लग।
एकटा प्लेयर के लाबै छी तऽ टेंशन नहि लिअ ने।
लेके मारो। Welcome back to my new vlog. So guys, आजको भ्लगमा तपाईँहरूलाई एकदम खतरनाक खेल हेराउनेवाला छु, जो गाइज म बचपनदेखि मतलब सानैदेखि कहिले पनि खेलेको छैन। सो गाइज जो जुन खेल आज हामीहरू खेल्नेवाला छु त्यो गाइज म त कहिले पनि खेलेको छैन, एक दिन ट्राई पनि गरेको छैन। भाइ तिमी खेलेको हो?
अँ खेलेको।
कुन खेल हो? बास्केटबल, भलिबल। सो गाइज आज चाहिँ हामीहरू गएर छु हतार हतारमा भलिबल खेल्नको लागि। फिल्डमा पुरै टिमहरू रेडी भइसकेको छ। अनि गाइज कहिले पनि खेलेको छैन, त्यही भएर कस्तो खेल्छु नै खेल्छु तपाईँहरूलाई हेराउँछु। केही थाहा छैन गाइज कसरी खेल्छ। सो फाइनली हामीहरू चाहिँ ड्रेस, सो गाइज फाइनली हामीहरू चाहिँ ड्रेस लगाएर टन्न भइसकेका छौँ। अनि अब गाइज उता गेम स्टार्ट हुन्छ। अनि रेडवाला चाहिँ अपोजिसन होइन भाइ। आज क्यामेराम्यान मेरो यो हो रोहितको भाइ मोहित। अनि सो गाइज पुरै ड्रेस लगाएर टन्न पार्टनर उता कपिल शर्मा पनि। अनि अब के हो भाइ, खेल्ने कि नै आज राम्ररी?
आज हार्दैन।
फेरि अर्को दिन जस्तो हारियो भने फेरि लाग्छ है
हार जित हार जित बनेर सोच्ने, जसले लड्छ त्यसले नै हार्छ, यो चाहिँ याद राख।
अच्छा, तेरो देहमा खुन हो, तेरो बडीमा खुन हो?
खुन होइन, जज्बात छ।
जज्बात छ भने जित्ने।
अहिले वार्मअप चल्दैछ। यहाँ स्ट्राटेजीहरू बुनिँदैछ र यो टिम अलि पावरफुल हेरिँदैछ, बट यो टिम पनि नयाँ हो। खेलमा कोही नयाँ पुराना हुँदैनन्, जसले टाइममा बाजी मार्छ त्यसले नै जित्छ। सो अहिले वार्मअप चल्दैछ खेल सुरु हुनुभन्दा पहिला।
सो गाइस खेल यता स्टार्ट हुन आँटेछ। अनि हामीहरू खेल्नभन्दा अघि नै थाकिहाल्यो, किनकि यतै म्यादी प्रहरीको ट्रेनिङ जत्रो गाइस पुरा दौग्दै दौग्दै कति के छ नेपालीमा दौगेको
दौड्नु
दगुर्दै।
दगुर्दै।
सो गाइस अब चाहिँ गेम स्टार्ट हुनेवाला छ। यता हेर्नुहुन्छ तपाईँहरू।
Thank you, thank you. हेर्नु यहाँ बुढोहरू खेलिरहेछन्, यहाँ बच्चाहरू छन्।
यो चाहिँ बुढो थिएन।
को बुढो छु म? बुढो छु।
हिजो जन्मेका बच्चाहरूको अगाडिमा यो पेन्सन पाक्ने बुढोहरूलाई खेलाउँदै यो उचित हो कि नै त्यो तपाईँहरू नै भन्नु होला। रेफ्री बन के आपको कैसा लग रहा है?
एकदम राम्रो।
अच्छा
झन्डा हटाल न। कति कब कोच कति मतलब कति कति
के कोच
रेफ्री
कति के चाहिँ
मलाई थाहा छैन।
रेफ्री नै भनिन्छ सायद।
कोच भन्दा हुन्छ।
होइन कोच किन भन्ने, तिम्रो ट्रेनर हो र?
जो हम बोल बेले स्टार्ट हो। सो गाइस थे म। सो गाइस हाम्रो चाहिँ यो गेमको झन्डा त्यो कोही आउट हुन्छ नि, अनि झन्डा यताबाट उठाइदिन्छ कि बल थाहा हुन्छ कि आउट भयो। त्यस्तो गरेर गाइस हाम्रो साथी गाइस यो मिस होइन गाइस, गलत फहमीमा नबस्नु, यो हाम्रो साथी रहेछ।
रेड फ्ल्याग।
अनि सो यतापट्टि गेम हुँदै अनि यतापट्टि कुर्सीमा
विराजमान विराजमान बोल्नु। बिआइसिटी भर्सेस बिबिएस अल।
लाइन टच भएको छ, लाइन हेरेर के अरे सर्भिस दिने हो। डेड बललाई तलबाट दिने है त, नेटको तलबाट पुराएर। BBS versus
ओहो
ल त देखिए देखि जे गिरले तकरा हल्का फोकस कर लेलिए, छोड़ देलिए हल्का हल्का।
हाँ बीच
में 19 रन।
ओहो ओहो।
गाइस गेम चाहिँ खतम भयो अनि फाइनली रेडवालाहरूले जित्यो। सो गाइस हामीहरूको चाहिँ खेल भयो फाइनली खतम। अनि गाइस यो मेरो फ्रेन्ड झपाली। गाइस गेम कति खेल्यो र, भलिबल कि बास्केट? गाइस भलिबल खेल्नको लागि ए यसलाई गाइस म चाहिँ थानाबाट उता गाइस धेरै टाढाबाट लिएर आएँ। यी गाइस आफ्नो त्यो मौसाको स्कुलमा नि स्कुलको इन्ट्रान्स थियो अनि उसमा चाहिँ गाइस गार्ड थियो। अनि अर्को गार्डमा अर्को मान्छेले राखेर गाइस यसलाई लिएर आएँ खेल्नको लागि, यो भनेको म स्पोर्ट छु भनेर। अनि गाइस हराइदियो। अब के गर्ने गाइस यसलाई थाहा
हराए कि टिमले हरायो?
अनि तिमीलाई पनि सिरियस खेल्नु पर्यो नि।
मैले के झन्डा त खेलेको त्यो सिधा त खेलेको थिएँ।
त्यो अब सिधा त सिधा झापाको पनि नाम बदनाम गरियो नि। दुइटै गाइस कोच आइरहेछ त्यो के भन्छ झन्डा देखाउनेवाला। यता अहिले जस्ट गेम हारेको मेरो साथीहरू भलिबल खेल्यो 13-22। अनि यिनीहरूलाई हो टूटा टूटा एक परिन्दा ऐसे टूटा कि फिर जुड़ न पाए, लूटा लूटा किसने उसको ऐसे लूटा कि फिर उड़ न पाए, गिरता गिरता हुआ आसमां से
हरा गया
आकर गिरा जमीन पर।
कपार फेरले, कपार फेरले चुल्लू भर पानीमा डुबेको मरि ऊ एकटा झपाली के एकटा भाइरे जेतै।
भाइ। भन न त पार्टनर, किन हार्नुभयो भन न त? मतलब यो फर्स्ट एक्सपिरियन्स थियो, त्यही पनि टक्कर दियो।
एक्सपिरियन्स एक्सपिरियन्स
फेरि भन्छु म गर्लफ्रेन्ड बनाए घुमा सुमा अनि बन्छ जिउ ज्यान बन्छ घुम्छ भने घरमा बसी बसी तेरो बडी बन्छ।
गाइस यसलाई गर्लफ्रेन्ड छैन, एक्लै छ, त्यही भएर त शरीर नै छैन, देह नै छैन, देह खाए जस्तो भइहाल्छ, मतलब पुरै ब्लडै छैन त शरीरमा त्यस्तो। अनि गर्लफ्रेन्ड राख्छ, अनि गर्लफ्रेन्ड राख्छ, अनि गर्लफ्रेन्ड राख्छ गाइस, त्यसपछि त यसको गर्लफ्रेन्ड अझै खुन पिहाल्छ नि। अल राइट, पुरै कलेज चाहिँ अहिले खाली खाली रहेछ, किनभने अब आउँछ 11-12को स्टुडेन्टहरू, अनि बल्ल फेरि पुरै प्याक भइहाल्छ। मैले गाइस चाहिँ ब्यागै बिर्सिहालेँ क्लासमा, अनि हेर्दैछु केटाहरूको पिठीमा चाहिँ ब्याग छ, अनि मेरो ताला लगाइसकेको बाबुको बाबु। गाइस मेरो ब्याग चाहिँ भित्रै छ, अनि ताला पनि लगाइसकेको छ। अब ब्याग अफिसमा गयो कहाँ गयो थाहा छैन। धत्तेरी कहीँ के जवाली हेर त यताबाट ब्याग छ कि नै?
मेरो हाइट पुग्छ सर।
किन भुटबा भयो तिमी? अब चाहिँ सरसँग माग्नुपर्छ। अब सरले लगेको छ उता अफिसमा कि उतै लक गरिदिइसकेको छ थाहा छैन। सो गाइज केही नभए पनि हाम्रो दोस्त, हाम्रो झपाली दोस्त चाहिँ एकदम स्पष्ट लागिरहेछ कुनै कलेज अथवा स्कुलको गार्ड जस्तो। त्यसको अगाडि चाहिँ केही हाम्रो झपाली दोस्तको औकात नै छैन, त्यो गार्डै रहन्छ। बिआइसिटी IT पढेर पनि गार्डै रहन्छ। के हो, के गर्ने? कम्प्युटर उम्प्युटर खोलखाल गर्ने कि गार्डै बस्छौ?
अब जे मन लाग्ला त्यो गरौँ न।
गार्ड बस्नमा राम्रो लाग्छ?
त्यो त राम्रो लागिहाल्छ।
ए यस्तो कुर्सीमा बस्दा बस्दै टिचरभन्दा पनि राम्रो फिल हुन्छ?
हामीलाई बस्नु मात्रै पर्छ।
सो गाइज, मेरो ब्याग चाहिँ एक्लै बसेछ तैयाका तैया। गाइज, मेरो झपाली फ्रेन्डलाई नि टेन्सन भइरहेछ कि सिङ्गल छु के छु त्यो थाहा छैन गाइज। अनि भाइ, ह्यान्डसम बनेर आउनु पऱ्यो नि अलि। म हम सुन, मलाई त सिङ्गल त्यतिकै सिङ्गल बस्नु छ, त्यही भएर म जस्तो पनि आउँदा चल्छ। तर तिमी किन आउँदैनौ?
मलाई पनि जस्तो पनि बस्दा चल्छ।
है, जोरसे बोल न।
मलाई पनि जस्तो बसे पनि चल्छ।
किन?
हँ?
आउनु पर्यो नि अलि हिरो जस्तो बनेर।
पर्दैन।